Everyone, welcome to my YouTube channel Cosmetic Nepal. तपाई सामु आज फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु, त्यो हो ट्रीट्मेन्ट क्रिमको बारेमा। यहाँ देख्न सक्नुहुन्छ मसँग आज विभिन्न प्रकारको ट्रीट्मेन्ट क्रिमहरू छ। यो चाहिँ वेल्टेनको है, यो चाहिँ बेरिनाको, अनि यो चाहिँ केराटिन, अनि त्यसपछि यो चाहिँ ओनियनवाला, अनि त्यसपछि एउटा चाहिँ अहिले चाहिँ है अलि बढी चलेको चाहिँ कार्सेल ट्रीट्मेन्ट है। यसको बारेमा सम्पूर्ण कुराहरू आज हामी गर्ने नै छौँ। स्पेसल्ली आज हामी ट्रीट्मेन्ट क्रिम केलाई युज गर्छौँ र यसको फाइदाहरू के के हो है। पहिला सुरु त हामीले थाहा पाउनु पर्नेछ हामीले यो ट्रीट्मेन्ट क्रिम के को लागि युज गर्छौँ है। यसको बारेमा आज हामी धेरै लामो कुरा गर्दैनौँ, तर यसको सम्पूर्ण कुराहरू चाहिँ आजको यस भिडियोमा गर्ने नै छौँ। यदि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। ल अब चाहिँ हामी भिडियो अगाडि बढाउँ। ओके एभ्रीवन, अब चाहिँ हामी कुरा गरौँ यसको है विशेषताको बारेमा, अनि त्यसपछि यसलाई चाहिँ कसरी प्रयोग गर्ने बारे। आज दुईवटा कुराहरू है राम्ररी गर्ने नै छौँ। स्पेसल्ली आज हामी यसको विशेषताको बारेमा कुरा गरौँ। हामीले चाहिँ यसलाई किन युज गर्छौँ है, यसको फाइदाहरू के के हो त, ट्रीट्मेन्ट क्रिमहरूको फाइदा है कपालमा के के हुन्छ त। फाइदाहरू भन्नुपर्दा फेरि स्पेसल्ली यसले तपाईँको फ्रिजी हेयर है, फ्रिजी जमे जस्तो हेयर, अनि त्यसपछि है ड्यामेज हेयर अनि ड्राई हेयर, यसको लागि चाहिँ धेरै नै राम्रो काम गर्छ। स्पेसली एक पोइन्ट नम्बर 1 मा भन्नुपर्दा फेरि। अर्को चाहिँ तपाईँको है बाहिरतिर आउने युभी रेजदेखिबाट तपाईँलाई धेरै नै सुरक्षित गर्छ। युभी रेज भनेको जस्तै घाममा हुने किरणहरू है, युभीए युभीबी रेज हुन्छ जसमा त्यसले तपाईँको छाला सरी हेयरलाई पनि इन्डाइरेक्टली रूपमा असर गरिरहेको हुन्छ। त्यसदेखिबाट पनि जोगाउनको लागि तपाईँले ट्रीट्मेन्ट क्रिमहरू युज गर्नुपर्ने हुनेछ। अनि अर्को पोइन्टमा कुरा गर्नुपर्दाखेरि यसले चाहिँ तपाईँको कपाललाई डिप हाइड्रेसन अनि मोइस्चराइजेसन प्रदान गर्छ, जसले तपाईँको हेयरको है टेक्स्चरलाई देखाउनको लागि धेरै नै राम्रो देखाउनका लागि धेरै नै हेल्प गर्छ। अनि अर्को पोइन्टमा भन्नुपर्दा फेरि है इम्प्रुभ म्यानेजेबिलिटी, यसले तपाईँको हेयरलाई है राम्रोसँग के म्यानेज गर्नको लागि धेरै नै हेल्प गर्छ। अनि अर्को पोइन्टमा भन्नुपर्दा फेरि यसले तपाईँको स्पेसल्ली है साइनिङ है, यसले तपाईँको बाहिरको टेक्स्चर देखाउन जस्तै साइनिङ देखाउनको लागि नै धेरै नै हेल्प गर्छ, जसले तपाईँको कपाललाई राम्रो लुक्स दिन सक्छ। ओके एभ्रीवन, अब चाहिँ हामी कुरा गर्नेछौँ यसलाई कसरी प्रयोग गर्ने। धेरैले है राम्रोसँग सामान त किन्ने, युज पनि गर्ने, तर धेरैले राम्रोसँग युज नगर्ने। कुनै पनि सामानहरू हामीले है युज गर्ने तरिकाहरू राम्रोसँग युज गर्यो भने त्यसको बेनिफिटहरू बल्ल राम्रोसँग लिन सकिन्छ है, त्यसको फाइदाहरू राम्रोसँग लिइन्छ यदि हामीले राम्रोसँग युज गर्यौँ भने। स्पेसली यसैमा पनि मेन्सन गरिरहेको हुन्छ हामीले कुन सामान कसरी युज गर्ने भनेर। यदि तपाईँहरूलाई पनि है सजिलै भिडियोमै हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। अनि यसको बारेमा कुरा गर्नु पर्दाखेरि यसलाई कसरी प्रयोग गर्ने है, यसलाई चाहिँ पहिला सुरु तपाईँले आफ्नो कपाल है युज गर्नुभन्दा अगाडि तपाईँले आफ्नो कपाललाई स्याम्पू गर्नुपर्ने हुनेछ। स्याम्पू गर्नुहोला। स्याम्पूले तपाईँले आफ्नो कपाललाई पहिला सुरु राम्रोसँग मसाज गरेर तपाईँले आफ्नो कपाल धुनुहोला है स्याम्पूसँग। त्यसपछि तपाईँले एउटा सुक्खा टावल लिनुहोला, टावेल है, सुक्खा टावेल। अनि त्यसपछि तपाईँले त्यो आफ्नो कपाललाई त्यसैमा बेरेर है ड्राई सुक्खा टावेल, अनि त्यसपछि तपाईँले आफ्नो कपाललाई बेरेर त्यसलाई त्यसको कपालको पानी है सोस्नेसम्म तपाईँले यसो राख्नुहोला। त्यसपछि तपाईँले अनि यो है ट्रीट्मेन्ट क्रिमहरू युज गर्न सक्नुहुन्छ। र ट्रीट्मेन्ट क्रिम पनि तपाईँले कपालको है बिच भागदेखिबाट है कपालको बिच भागदेखिबाट युज गर्ने। अनि त्यसपछि तपाईँले है बिच भागदेखि तल तल है लास्ट पोइन्ट है, लास्ट पोइन्टसम्म युज गर्ने। अनि त्यसपछि तपाईँले त्यसलाई राम्रोसँग मसाज गरिसकेपछि 10 देखि 15 मिनटसम्म राख्ने है। 10 देखि 15 मिनट तपाईँले वेट गरिसकेपछि अनि सफा पानीले तपाईँले आफ्नो कपाललाई धुने। यसले गर्दाखेरि तपाईँको है तपाईँले लगाएको ट्रीट्मेन्ट क्रिमहरू चाहिँ राम्रोसँग युज हुन्छ। स्पेसल्ली मैले फाइदाहरू कुरा गरिसकेको छु। यदि तपाईँले यसरी नै युज गर्नु भएको थियो भने है राम्रोसँग यसको बेनिफिटहरू पाइराख्नु भयो होला। यदि कसैलाई थाहा थिएन भने चाहिँ तपाईँलाई यो भिडियोले धेरै सहयोग हुनेछ। ओके एभ्रीवन, अब चाहिँ हामी है तपाईँले कुन ट्रीट्मेन्ट क्रिम युज गर्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ कुन ट्रीट्मेन्ट युज गर्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब चाहिँ हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। कुनै पनि कस्मेटिक रिलेटेड क्वेसन छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अब चाहिँ हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। त्यतिखेरसम्मका लागि bye bye, see you soon.